अब भुन्टी र भूपेन्द्रलाई भूपेन्द्रको भाउजूले घरमा बस्न र पस्न दिनुहुन्छ होला त? नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज म कुन विषयमा भिडियो बनाउँदैछु भन्ने कुरा तपाईहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। तपाईहरूले नेपाली टेलिश्रृङ्खला भुन्टी हेर्नुभयो? अहिले नेपालमा सर्वाधिक रूपमा हेरिने टेलिश्रृङ्खलाहरूमध्ये भुन्टी पनि एक हो। पुरै अनुहार कालो कपडाले छोपिएर एकजना महिला भुन्टी भएको ठाउँमा आएकी हुन्छिन् र भुन्टीले ती महिलालाई को हो भनेर सोधेपछि उसले आफू भूपेन्द्रको गर्लफ्रेन्ड भएको भनेर बताएपछि उनी त्यहाँबाट जान्छिन्। भुन्टीले केही कुरा सोचेर पक्कै पनि राम्रो नियतले आएको केटी होइन भनेपछि उनी पिछा गरेर ती महिलालाई को हो भनेर सोध्छिन्, तर ती महिलाले आफूले केही पनि भूपेन्द्रको बारेमा थाहा नभएको र मैले भूपेन्द्रलाई त्यस्तो अवस्थामा पुर्याएको पनि होइन भनेर भुन्टीसँग केही कुरा नगरिकन त्यहाँबाट भाग्छिन्। भुन्टीको कान्छा देवर भीम पनि गाउँ जानको लागि तयारी अवस्थामा रहन्छ, तर आफ्नो भतिजले गाउँ नजानुहोस् अंकल, यत्रो घर छ, मैसँग बस्नुहोस्, मसँग बोल्ने मान्छे कोही पनि हुँदैन भन्दै आग्रह गर्छ। तर भीमले तिम्रो मम्मीले मलाई नराम्रो व्यवहार गर्नुहुन्छ, त्यस कारणले म गाउँ जानै पर्छ भन्दै आफ्नो भतिजलाई भन्छ। त्यही बेला भाउजू आइपुगेर आफ्नो सानो भतिजको मनमा अनेक कुरा नभर्नको लागि अनुरोध गर्दै घरबाट चाँडै निस्केर जान भन्दै गाली गर्छिन्। जेठा दाजुले भीमलाई मन नलागी नलागी पनि गाउँ पठाउन बाध्य हुन्छ र उसले बाटो खर्च दिएर आफ्नो भाइलाई गाउँमा गएर बुबालाई केही कामहरू गर्न सहयोग गरे पनि धेरै हुन्छ भन्दै सल्लाह दिनुहुन्छ। पूर्णिमाको बुवाले आफ्नो छोरी र ज्वाइँको लागि ब्ल्याङ्क चेक त्यहाँबाट जति पनि पैसा निकाल्न मिल्छ तपाईहरूले सुख दुःखमा चलाउनुहोस् भनेर ब्याङ्कको चेक दिनुहुन्छ, तर त्यो सब टोकलेले लिन मान्दैन। पूर्णिमाले हामी धेरै दुःखमा छौँ, हाम्रो कुनै बस्ने सुत्ने कुनै पनि फाल्टो फाल्टै रुम छैन, हामीले केही पैसा बुवाबाट लिएर राम्रो तरिकाले बस्न सक्छौँ, लिनुहोस् भन्दा पनि टोकलेले आफ्नो स्वाभिमानको कारणले त्यो पैसा लिन मान्दैन। बुवा आमा बुढा बुढी हुनुहुन्छ, बरु उल्टै हामीले सकेको सहयोग गर्नुपर्छ, सहयोग भन्ने कुरा पैसामा मात्रै हुँदैन भन्दै आफ्नो श्रीमती पूर्णिमालाई सम्झाएपछि पूर्णिमा पनि केही भन्दिनन् र उनीहरू त्यहाँबाट जान्छन् भने यता पूर्णिमाको बुवा आमा भने आफूले त्यस्तो इमान्दार ज्वाइँ पाएकोमा धेरै खुसी हुनुहुन्छ। अस्पतालमा उपचारको लागि पैसा चाहिएको कुरा नर्सले भुन्टीलाई भनेपछि भुन्टीले सबै कारोबार आफ्नो जेठाजुले गर्ने गरेको बताउँछिन् र त्यसपछि नर्सको फोनबाट जेठाजुलाई फोन गर्दाखेरि फोन जेठाजुले नउठाइकन जेठानी दिदीले उठाउँछिन् र पैसाको कुरा गरेपछि अब आफ्नो श्रीमान अस्पतालमा नआउने र सबै पैसा पनि आफैले बेहोर्नु भन्दै हप्काएर फोनमा भन्छिन्। त्यो सुनेर भुन्टीलाई साह्रै चित्त दुख्छ र उसले मसँग पैसा भएको भए किन यस्तो भन्नु पर्थ्यो जस्ता कुरा आफ्नै जेठानी दिदीसँग गर्छिन्। त्यसपछि भूपेन्द्रको दाजुले बुहारीसँग किन यस्तो व्यवहार गरेको भन्दै आफ्नो श्रीमतीलाई सम्झाउँछिन्, तर श्रीमतीले जति नै खर्च गरे पनि आफ्नो भाइहरू यानि कि देवरहरू आफ्नो नभएको विदेशमा कमाएको पैसा सबै यसरी नै गर्दा सकिएको हो, अब तिमी पनि अस्पताल जानु पर्दैन भनेर आफ्नो श्रीमानलाई भन्छिन्। तर पनि भूपेन्द्र ठिक भइसकेपछि म उसलाई कहिले पनि वास्ता गर्दिन, तर अहिले भाइ यसरी अस्पतालमा हुँदा म भेट्नु जानै पर्छ भनेर अनेक गरेर आफ्नो श्रीमतीलाई फकाउनुहुन्छ। टोकलेले केही खानेकुरा बनाएर भुन्टीलाई भेट्नको लागि अस्पताल पुग्छ। त्यही बेला भुन्टीले आफ्नो जेठाजुलाई भूपेन्द्रलाई भेट्न भनेर एउटा केटी आएकी थिए भनेर सबै कुरा जेठाजुलाई सुनाउँछ र जेठाजुले पक्कै पनि त्यो केटी पहिला भूपेन्द्रसँग गाडीमा हिँडेको केटी हुनुपर्छ भनेर सोच्छ। सबै कुरा अब थाहा नहुने र अब जब भूपेन्द्रको होस आउँछ, जब भूपेन्द्र निको हुन्छ अनि मात्रै कसले यो घटना गराएको हो, भूपेन्द्रलाई यस्तो अवस्थामा कसले पुर्याएको हो भन्ने थाहा हुन सक्छ भनेर उनीहरू त्यो निर्णयमा पुग्छन्।
भूपेन्द्रको दाजुले अब भूपेन्द्रलाई केही सुधार भए भोलि डिस्चार्ज दिने कुरा गरेपछि भुन्टीको दाजु टोकलेले ठिकै छ, तपाईहरू डिस्चार्ज भएपछि घर लानुहोस्, भुन्टी अब तिमी पनि हामीसँग हिँड भन्ने कुरा गर्छ। तर भुन्टीले भूपेन्द्रलाई छोडेर जान सक्दैन, किनकि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छिन्। त्यो कारणले टोकलेलाई एकदमै भुन्टीदेखि रिस उठ्छ र बहिनीसँग रिसाएर त्यहाँबाट टोकले पनि आफ्नो डेरातिर लाग्छ। उता भीम, आमा र बहिनी गाउँमा पुग्छन्। गाउँमा पुगेपछि भूमिकाले आफ्नो विवाह जसरी पनि जग्गा बेचेर भए पनि हामीले राम्रो गर्नुपर्ने कुरा बताएको छु भनेर आफ्नो दाई भीमलाई भन्छिन्। त्यसपछि भीमले यस्तो तरिकाले विवाह गर्नु हुँदैन, त्यति धेरै उपहार र गरगहनाको लोभ गर्ने मान्छेको परिवार पक्कै पनि राम्रो छैन भन्दै आफ्नी बहिनीलाई भन्छ। त्यसपछि भूमिकाले आफ्नो कान्छा दाई भीमलाई पनि नराम्रो नजरले हेर्दै आफ्नो दाईहरूले मलाई कति माया गर्छ भन्ने कुरा प्रश्न हुँदैछ, यदि तपाईले जग्गा बेचेर मेरो विवाह गर्दा अंशमा थोरै पर्छ भनेर यो सब भन्नुभएको होला भन्दै दाईलाई भन्छिन्। त्यसपछि दाईले केही कुरा पनि गर्दैन। तर यो सब भीमले आफूलाई अंश थोरै पर्छ भन्ने कुराले चाहिँ भनेको भने थिएन। उनीहरू गाउँ पुगेपछि बुवाले भूपेन्द्रको बारेमा के छ कस्तो छ भनेर सोध्नुहुन्छ र आमाले अब तपाई सहरतिर होइन सहकारीतिर जानुपर्छ होला, ब्याङ्कतिर जानुपर्छ होला भनेर प्रश्न गर्नुहुन्छ। किन भनेर सोद्धा भूमिकालाई जसरी पनि थोरै जग्गा धितोमा राखेर भए पनि हामीले भूमिकाको बिहा भव्य गर्नुपर्छ भन्दै आफ्नो श्रीमानसँग कुरा राख्नुहुन्छ। तर बुवाले भूपेन्द्रको अवस्था सामान्य नभएसम्म केही पनि गर्न मिल्दैन भन्ने कुरा आफ्नी श्रीमती र छोराछोरीलाई बताउनुहुन्छ। अन्तिममा हामीलाई समेत कौतूहलता हुने गरेर भुन्टी सिरियलको अन्त्य भएको छ, किनभने भुन्टी र भूपेन्द्रको दाजुले भूपेन्द्रलाई त्यस्तै अर्धचेत अवस्थामा घरमा गेटभित्र ल्याएको छ भने उता श्रेया भने घरदेखि कतै बाहिर निस्कन लागेकी छिन्। त्यही बेला आजको श्रृङ्खला सकिएको छ। अब के हुन्छ, श्रेयाले भूपेन्द्रलाई घरमा बस्न दिन्छ त? यो थाहा पाउन हामीले अर्को हप्ता कुर्नुपर्ने हुन्छ। आजलाई भिडियो यति नै। हस्त, नमस्कार।